हो यो वाउ लोकेसन चाहिँ हामी न्यु बानेश्वर प्लाजा। कहाँको लोकेसन? पिपल बोर्डमा है। झगडा नगर्नु, झगडा गरेको छैन। अलर्ट रे, thank. के भयो झगडा? के झगडा गरेर के भइरह यहाँ? को लर्ड्स अफ लभ भन्ने कोही मतलब? के आज राम्री र नराम्री देखेछ, कुटा खान्छ त्यो फुच्ची।
मतलब मैले मलाई भनेको नि।
जान्न त्यसो भए त।
तर मैले मलाई होइन, हामी दुइटा भनेको भन्दा त हिँड्नु। केही हुँदैन कि त, घुम्नु भेटिरहेको जस्तो भोलि। अनि केही हुँदैन कि।
वेट, यहाँ
प्लिज के हिँड्नु त, मैले तैँले भन्दा म सधैँ जान्छु र मैले भन्दा त कहिले जाँदैन सेयर। यहाँ म्युट गरेको छु, हाम्रो यहाँ डिस्कसन हेर मलाई आज।
रुक एकछिन।
ल जाऊँ ल, ल प्लिज के।
किन ग्रिन हाउसमा बोला नि त ल।
नाइ, त्यो प्रिभियस भेट्न कुन जानु मलाई त्यो त मेसेज हेर्दैन मेरो।
मैले बुझिरहेको छु, तँलाई उसलाई भेट्न जानु मन लागिरहेको छ त्यहाँ भनेर पक्न। ल ल ल, तर मन छैन जानु। Have you got your own ID? Do you wanna mention it, please? I'm sorry, I don't want to mention. यहाँ लाइभमा एकदमै एकदमै नराम्रो नराम्रो मान्छेहरू छन् कि यहाँ। फुच्ची फाइट हेर्न पाउने भयो राम्रो त तिमीलाई हान्दैन राम्रो बोल्छु। ल है, ल भयो, धेरै कुरा भयो। Side profile is so good in a perspective of photography. ए, मेरो फ्रन्ट प्रोफाइल चाहिँ राम्रो। Just kidding. मेरो front profile. Thank you so much everyone. अब आज हाम्रो बिदा हुँदैछ। म एभ्री डे 3:30मा लाइभ आएर हुन्छु, सो हजुर जोइन गर्न सक्नुहुन्छ त्यो टाइममा, विकेन्ड बाहेक विकडेजमा चाहिँ। फेरि क्वेसन आयो, युकेको लागि मास्टर्सको लागि के छ? 50 पर्सेन्टले विदाउट आइएल्स, 50 पर्सेन्टेजले विदाउट आइएल्स पिटीई भन्ने हुँदैन। हजुरको +2 इङ्ग्लिसमा चाहिँ बी आएको छ भने चाहिँ विदाउट आइएल्स पिटीई मिल्छ है। उज्जवल चाहिँ। जोइन त गर्छु बट ब्लक। ए, अघि नै मैले ब्लक गरेको हजुरलाई हो? इफ हो भने मैले फेरि गरिदिन्छु है। यो नचाहिने कुराहरू गर्ने होइन मेरो अगाडि आएर। ल मिल्छ उज्जवलजी, त्यस भए चाहिँ मिल्छ। मम्मी, मलाई कोही जानु मन छैन। Take care, have a good time, bye bye प्रवेशजी। ल, thank you so much everyone, thank you so much for joining. हजुरहरू आएर लाइभ सेसन इन्टरेक्टिभ गराइदिनु भएकोमा thank you so much. अनि नचाहिने बोल प्रवेशजी, don't tell me झुकेर भनेर हजुर। उप्स, ओ my God. अनि जेन्युनली क्वेसन सोध्नु भएकोमा पनि thank you. जसले जसरी हेरेर, लाइक गरेर, what ever जसरी पनि हजुरहरूले कन्ट्रिब्युट गर्नुभयो, त्यो सबैको लागि thank you so much. See you guys Sunday 3:30मा भेटौँला। सन्डे 3:30मा म फेरि लाइभ आउँछु। 12:30मा हाम्रो अर्को म्याम लाइभ आउनुहुन्छ, त्यो टाइममा हजुरले जोइन गर्दा पनि हुन्छ है। सो यही हो। Have a good weekend. See you, see you all, bye bye. Okay bye तिथभित्र, ओके बाई तिथभित्र। ओ, मेरो नाम, ओ my, मलाई अब यो कुरा, यो मेरो दाँतभित्र छ एउटा भन्ने कुराले मलाई केही नराम्रो लाग्थेन। हजुरहरू यस्तो इन्सिक्योर नगराइदिनु। तिथभित्र रे नाम नै, my God. मेरो त चार, हँ? ल ल, म धेरै भुल्दिनँ, म भुल्दिनँ है हजुरहरूको कमेन्टमा। पाण्डे हाई भन्नु, हेलो, के क्वेसन छ? अरूले कम्प्लेन गरेर त मलाई त्यस्तो केही फरक त पर्दैन। ह्याप्पी सरस्वती पूजा, ह्याप्पी सरस्वती पूजा। नम्बर हाम्रो टिकटकको बायोमा नम्बर छ, त्यही नम्बरमा कल गर्दा हुन्छ ल। छैन क्वेसन, जाँदा हुन्छ ल। जान्छु जान्छु रविजी, हजुरले भन्नु, बस्छु एकछिन, के गर्नुहुन्छ? रिस उठ्ने भने कति राम्रो फेस फर्सी जस्तो। Thank you. को स्कर्पियन? भगवती। आलु जस्तो फेसले। ल, thank you फर्सी, आलु अनि अरू साग घिरौला हो।
बसी जस्तो दाँत देख्यो। ल आँसु रिस उठ्ने बनाए। ल ठिकै भएन। ल ल ल, सबै भएभरको सब्जी जति सबै म त्यस्तै देख्छु है त। ल खुसी सबैजना ह्याप्पी। ल bye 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 everyone, thank you so much. एकछिन है, अब मलाई एकजना देखेर रिस उठ्यो, अब I have to reply him. अहिलेसम्म फनी नै लिइरहेको थिएँ। चुप लागेर क्वेसन सोध्नु नि। रविजा, हजुरलाई कसैले के भन्यो? कसैले के भनिरहेछ? Is anyone talking to you? I don't remember you asking any questions. हजुरले क्वेसन सोधेको कसैले रेस्पोन्ड गरेन, मैले गरिनँ। What is this about? चाहिने आएर बोलेछ। ठिक छ, आएर जिस्किने I can take it होइन, I can take it in a good way, but यत्तिकै आएर रिस देखाउने ठाउँ होइन, I will not take that. कसैको पनि रिस यहाँ। आएर फर्स्ट इमोजी नै एङ्ग्री पठाएको छ, त्यही पनि ल ठिक छ, what ever you, हजुरले मेरो फेस यस्तो उस्तो, I don't care about that. यहाँ आएर आफ्नो रिस चाहिँ देखाउने होइन कि, तपाईँको रिस लिन बसिरहेको छैन म यहाँ। लेख्छु जस्तो लागिरह होला, एकदमै ठुलो भ्रम हो। I am not taking any shit from anyone. ल thank you so much guys, have a great weekend, bye bye. Did he just say sorry? You better be. क्लासको अब पहिला हजुर लिनुहोस् होइन, अनि don't let me know, I don't even want to. जानुहोस् लिन अनि भन्नु। हामीलाई नि एउटा आउनुहोस्, हाम्रो कन्सल्टेन्सी भिजिट गर्नुहोस्, हामी सबलाई दिन्छौँ है। ब्याचलरको लागि कति चाहिन्छ राम्रो युनिमा पिटी रिक्वायरमेन्ट्स? कुन कन्ट्रीको लागि? नवीनजी कुन कन्ट्रीको लागि भन? दिचुलाई मैले आइप्लेक्समा देखेको क्रिसमसको दिन, अघिको यहाँको म्याम, अघि आउनुभएको म्यामलाई होला होला देख्नुभयो होला। असको जति हुन्छ कलेज फी फन्डिङ छैन भने एकचोटि टेक्स्ट गरिदिनु, म कुरा गराइदिन्छु नि है। युएसको मलाई त्यति धेरै आइडिया छैन। Beautiful, very nice, thank you. मास्टर्सको लागि कति चाहिन्छ नि पिटी स्कोर फर अस्ट्रेलिया? मास्टर्सको लागि 58, not less than 50 है। म गरिदिन्छु, के गरिदिनुहुन्छ? देख्नुभयो होला म्यामलाई दुईचोटि। यसको यस्तो हो कि यास 56 आउनु भनेको एउटा राम्रो कुरा पनि हो कि हजुरले पोजिटिभली पनि लिनु न। हजुरलाई हजुरको डकुमेन्ट्सहरू हेरेर कि चाहिँ डाइरेक्ट रिजेक्ट गरिदिन सक्थ्यो, तर गरेन, डाइरेक्ट रिजेक्ट गरेन उनीहरूले। ल यो स्टुडेन्ट चाहिँ जेन्युन नै होला भनेर अझ एकचोटि चान्स दिएको हो कि त्यो भनेको अझ एक्स्ट्रा डकुमेन्ट्स पठाउनलाई। त्यसरी पनि त हेर्नु पऱ्यो नि त। Pawan share the live, thank you Pawan. ब्याचलर्सको लागि अस्ट्रेलिया अप्लाई गर्न कति फाइनेन्स चाहिन्छ? ब्याचलर्सको लागि हजुरले एनुअल इन्कम चाहिँ 18देखि 20 लाखको एनुअल इन्कम देखाउनुपर्छ। युएसएको लागि कुन युनि छ? युनिहरू you have to talk with ma'am है। अस्ट्रेलियाको लागि नवीनले के सोध्नु भएको थियो अरे? हेर्छु रोक्नु है, कहाँ छ हजुरको? नवीन के सोध्नु भएको थियो अरे? कहाँ गयो हजुरको टेक्स्ट? अस्ट्रेलियाको लागि के मतलब तपाईँको मेरो फेभरेट अस्ट्रेलिया। आज त तिम्रै हो के हो मेरो? भिजा लज गरेको 62 भइसक्यो, कहिलेसम्म आउने छ? ए 62 is normal है, 62 भनेको आत्तिनु पर्ने दिन होइन, it's normal. Sister नमस्ते, कुन ठाउँ पठाउनुहुन्छ? हामीले युएस, अस्ट्रेलिया अनि त्यसपछि क्यानाडा, युके, न्युजिल्यान्ड, जर्मनी। तपाईँ कुन कन्ट्री जानुहुन्छ? चान्स नपाइकन भिजा लगाउन मिल्दैन अस्ट्रेलिया? कस्तो चान्स नपाइकन मतलब? म त चाहिँ सोधेँ नि, तिमीलाई मात्र सोध्छु। अब म त छु यहाँ अहिले अगाडि लाइभमा, अरू कसलाई सोध्नुहुन्छ? सेकेन्डरी स्पोन्सरको त जम्मा 3 मन्थ्सको मात्र स्टेटमेन्ट देखाएको छु। किन त्यस्तो हुँदैन है? स्पोन्सर प्राइमेरी सेकेन्डरी सबैको इक्वल मन्थ्सको देखाउनुपर्छ है। वियर्डली चिल। अस्ट्रेलियाको लागि पिटी स्कोर कति चाहिन्छ मास्टर्समा? PTE score 58, not less than 50 है अस्ट्रेलियाको लागि।
बितेको पल फलो the my God, हजुर कति क्रिएटिभ हो क्या हजुरको युजर नेमलाई लिएर। ग्रान्ड प्राइमेरी हो, ग्रान्ड प्यारेन्ट्स प्राइमेरी हो। ए, कतिको इङ्ग्लिस बोल्नु हजुर? कस्तो कतिको इङ्ग्लिस बोल्नुपर्छ भन्नाले बुझिनँ मैले। मेरो फोन अफ हुन्छ अब एकछिनमा। कन्सल्टेन्सी भिजिट गर्नु है, खान दिनु न मलाई, मेरो फेभरेट हो। भोक लाग्यो, ओहो, मेरो पेट दुख्ने भयो। अब खाना खानु, अझ खाना खानु भएन? मैले पनि खाएको छैन आज त। दिनु न, मेरो नि फेभरेट हो अरे। Just I need advice please. Sushil KC, yes please सोध्नु न। मैले फर्स्ट डिग्री रिलेटिभ र सेकेन्ड डिग्री रिलेटिभको बारेमा भनिदिउँ न है अस्ट्रेलियाको केसमा। लड्डु खानु ल एकछिन है साम्बाजी, म भनिदिन्छु। अस्ट्रेलियाको केसमा प्राइमेरी र सेकेन्डरीको कुरा भनिदिन्छु। I think हजुरले त्यही नै सोध्दै हुनुहुन्छ होला। प्राइमेरी भनेर चाहिँ हजुरको फ्यामिली हुनुभयो, आफ्नै दिदी दाईहरू आफ्नै है, दिदी दाई बाबा मम्मी हजुरबाबा हजुरआमा प्राइमेरी हुनुभयो यतिजना चाहिँ। अब यसपछि बाहेकको चाहिँ सेकेन्डरी, अङ्कल सेकेन्डरी, ठुलोबाबा सेकेन्डरी, अनि हजुरको अब कतिजनाले भेनाजुको पनि देखाइरहेको हुन्छ होइन, बाँकी सेकेन्डरी। हाई हेलो, हजुरको user name who is this रे? कुनै कन्ट्रीको लागि इन्ट्रेस्टेड हुनुहुन्छ? Who is this? ल सक्यो। I'm 2024 bachelor pass out, on GPA 3.16, PT 51, not less than 47. Bachelor pass out. अस्ट्रेलियाको लागि पिटी स्कोर कम भयो। ए batch pass out, so sorry, bachelor पढिरहेको छु। के को लागि ब्याचलर्स कि मास्टर्स के को लागि? अर्सी बाबु, ब्याचलर्स मास्टर्स के को लागि? दिदीको कति इन्कमसम्म देखाउन मिल्छ? दिदी म्यारिड हो भने हाफ मिल्छ, तर दिदी म्यारिड भएको नभएको बनाएर देखाउन चाहिँ मिल्छ है। 2024 ब्याच भनेको हजुरको ब्याचलर्स कि मास्टर्सको लागि? फर ए हजुरले फर ब्याचलर्स नै लेख्नु भयो रहेछ, अलिकति म एक्टिभ हुन जरुरी छ। फर ब्याचलर्सको लागि मिल्छ, मिल्छ। पिटी स्कोर पनि राम्रो छ, अनि त्यसपछि जिपिए पनि राम्रो छ। स्टेटमेन्ट्सहरू केही बनाउँदै हुनुहुन्छ? I'm so sorry है अर्सीजी। दिनकै लड्डु खाँदै बस्नु रे। दिनकै त मलाई कसले दिन्छ र लड्डु खान? आज खाएको लड्डु घ्याम्पे रे आमा, राम्रो छ काउन्सिलिङ रे, thank you. Bachelors अर्सीजी मिल्छ हजुरको, पिटी स्कोर पनि मिल्छ, अनि हजुरको एकाडेमिक्स पनि राम्रो छ। स्टेटमेन्ट्सहरू केही बनाउँदै हुनुहुन्छ? I'm Morsing, you don't know me, who is this रे? मोर्सिङ हजुरलाई कहाँ भनेको मैले who is this? हजुरलाई भने 14 to 15 lakh 2-3 year, 14 to 15 लाखले हुँदैन नि ब्याचलर्सको लागि, 18देखि 20 लाख रुपिस देखाउनु पर्छ है। सेकेन्डरी स्पोन्सर फरेन इन्कम हो, प्राइमेरी भन्दा धेरै छ। कसको देखाउँदै हुनुहुन्छ सेकेन्डरीमा? त्यही हो, फरेन इन्कम भएपछि त प्राइमेरी भन्दा धेरै त अभियसली हुने नै भइहाल्यो। सीता हेलो, हाई सीताजी, यस बी एक्टिभ रे। म्यारिड भएको कसरी देखाउने? ए नभएको मतलब हजुरले आफ्नो दिदीको इन्कम देखाउँदाखेरि स्टेटमेन्ट्स हाल्दाखेरि रिलेसन, आफूसँगको रिलेसन प्रुभ गर्ने मात्रै। अब दिदीको नागरिकतामा हजुरको भेनाको नाम छैन भने प्रब्लम हुँदैन। You don't need to say sorry. जे गर्छौ गर अरे। बत्ती, हजुरको बत्ती गएको थियो यत्रो बेर। ओ my God. Welcome Abhishekji. Married नभएको भने है मैले त्यो अङ्कलको। ए अँ, फरेन त अब धेरै हुने नै भइहाल्यो अभियसली। ड्युटीमा छु रे। लड्डु धेरै खायो भने फर्मेन्ट भएर अल्कोहल हुन्छ नि, एउटा ब्लड प्रेसर हो। मलाई थाहा थिएन त्यो कुरा। भेनाको नाम इन्क्लुड गरेछ, इन्क्लुड छ नागरिकतामा भने त it's not possible. Uncle आन्टीको पनि सबै 50% मात्रै मिल्छ। University or diploma leading to Bachelor's of Information Technology, 14 to 15 lakh annual इन्कमले पुग्दैन, 18देखि 20 लाख रुपिस एनुअल इन्कम देखाउनुपर्छ है। लास्ट वाइन खानुहुन्छ जस्तो देखि। How do what I know, हजुरले गेस गरे हो भनेर होइन। लास्ट होइन, I only drink wine मात्रै, अरू म के पनि खाँदिनँ। कस्तो देखिनुहुन्छ, कस्तो देखिन्छ। एक दुईजनालाई साइबर स्प्यामको केसमा के, कसले के भनिरह, कसले भन्नु त? मैले अघि के के कुरा भएको थियो म्याम आउँदाखेरि, त्यो के स्किप भयो, मैले एकजनालाई म्युट गरिदिएँ, के भएको थियो? ओहो, हाम्रो सनफ्लावर म्यामलाई कसले के भन्यो अरे? ल नसकिनी छ फेरि यता फेरि। भोलि विकेन्ड हो, कोही नै छैन घुम्न, म त घुम्न जाँदैछु भोलि। भनेर प्रवेशजी हेर्नु त, हजुरले कम्प्लेन गरिदिनुहुन्छ उहाँ सनफ्लावर म्यामलाई कसले मिल्छ कि मिल्दैन? म्यारिड दिदीको इन्कम, म्यारिड दिदीको सबै मिल्दैन है। तपाईँको, मेरो नाम सनफ्लावर होइन। TikTok universe what? Yes, half मिल्छ। म्यारिड अभिषेकजीलाई होइन, रोज म्यामलाई जसले जे भन्यो नि भन्नुहोस्, मलाई मतलब छैन। सनफ्लावर म्यामलाई चाहिँ केही भन्नु भएन। खाजा छैन नि खाजा, आज लड्डु मात्रै खाइरहेको छु। जस्तो नि देखिन्छ। वर्किङमा एप्लाई, हामीले वर्किङ गर्दैनौँ है, हामीले स्टुडेन्ट भिजा मात्रै। What is minimum requirements of PTE for masters in Australia? मास्टर्सको लागि 58, not less than 50 है। हो, यसरी क्वेसन सोध्यो भने कस्तो आनन्दसँग रिस्पोन्स गर्न सकिन्छ के। कुनमा? ए, सो सरी अभिषेकजी, हजुरले त सनफ्लावर म्याम सोधिरह होला, मैले रिप्लाई गरेँ, माफ गरिदिनु है। ल, अब म मेरो क्लोजिङ स्पिच दिन्छु, क्लोजिङ स्पिच दिन्छु म अब मेरो। के मलाई चाहिँ आया खुट्टा दुखिसक्यो बस्दा बस्दा। टेक होम के नि? वाट? कस्तो टेक होम के नि मतलब? के भन्नुभएको साम्बाजी, मैले बुझिनँ। आज सनफ्लावरमा she is working. The fuck?
Down. ल, thank you so much everyone join हुनुभएकोहरू जति सबैलाई भन्दिनँ म है। Hi, hello. अलिक आउट अफ टपिक गइरहेको छ यहाँ कुरा, I can see that होइन। प्लिज don't force me है म्युट गर्नको लागि। उनी खोइ त अरे। सो सरी साम्बाजी, म उहाँको टाइममा आएको छु आज, उहाँ हुनुहुन्न नि। नै नै, ओके विथ वर्किङ स्टुडेन्ट भिजा मात्रै है, हामीले वर्किङ अर टुरिस्ट भिजा गर्दैनौँ, strictly student visa. Hello, welcome everyone. Around 59 60ले हेर्दै हुनुहुन्छ। कुनै कन्ट्रीको लागि इन्ट्रेस्टेड हुनुहुन्छ? अब सबै थाहा पाएर म्युट गर्छु भन्ने। I don't have anything to say. मैले हजुरलाई त हजुरको नाम लिएर त भनेको छैन त। राजीव, हेलो हेलो राजीव, कुनै कन्ट्रीको लागि इन्ट्रेस्टेड हुनुहुन्छ? आज त कलेज छ मेरो, लाइभ नै राम्ररी हेर्न मिल्दैन। कलेज पढ्न जानु, किन लाइभ हेर्नु पऱ्यो? पढिरह मान्छे। एसवाइटीमा इमिग्रेसनमा सोध्यो भने के भन्ने? यस मेरो मेलमा छ कलेज। त्यस्तो त त्यस्तो सानो पेक्युलियर क्वेसन्सहरू त गर्दैन, you don't need to worry. बसमा छु नि त अहिले। अरू कसैलाई के क्वेसन छ कुनै कन्ट्रीको लागि? आज त कति ठाउँमा प्रोग्रामहरू हुन्छ होइन सरस्वती पूजाको। मलाई बुझ्न त्यस्तो सिनियर काउन्सिलर केही जान्नुपर्ने छैन। जुनियर काउन्सिलर हजुर त सबै रिसर्च गरेर बसिसक्नु भएको छ नि त, I know that. यति राम्रो कसरी भएको तिम्रो? पूजा गरेर भगवान्को। मलाई छरे हुन्छ, सोध्नु न साम्बाजी। अस्ट्रेलियाको युनिको भिजा रेट कति छ? युनिको यो पर्टिकुलर यही युनिको यति भन्ने हुँदैन है। कुन युनिको त्यही पनि मलाई एकदमै कम युनिहरूको मात्र थाहा छ। धेरै क्वेसन छ अरे, ल सोध्नु न, तिम्रो पूजा गर्छु। Where is our Saraswati today? आज she is working. पूजाको दिनमा मासु खाइरहेछु क्या अरे? प्लिज है, बिहान बिहान मासुको कुरा नगरौँ है, सुन्दिनँ म। टोरेन्स युनि, यो युनिको त I don't have any idea. Text गर्नु न, म म्यामलाई सोधेर भन्छु। मेरो एक्सपेक्टेसन भिजा सो क्याप्लानमा I know it's good भनेर होइन। अनि सिएसयु पनि we have few student सिएसयुको लागि पनि। क्याप्लान चाहिँ I know राम्रो छ भनेर, कर्टिन राम्रो छ भनेर I know that. भियु पनि राम्रो छ जिएसको लागि। 5.5 अनि 12मा 2.85 मिल्छ। 2025 pass out, 5.5 आइल्समा 5.5 not less than कति? एन्ड फर ब्याचलर्स मास्टर्स के को लागि पनि भनिदिनु न है सुदीप। नचाहिने कुरा नगरौँ है। हेलो एभ्री वान, हाई सबै। प्रवेश चाहिँ पूजा गर्नुभयो? हजुर त भर्खरै उठ्नुभयो होला बिहान बिहान। एनी क्वेसन्स? अरू कति शान्त हो, 46 जनाले हेर्दै हुनुहुन्छ, कति शान्त हो। I lost the ability to socialize with people. किन सोसलाइज गर्नु पऱ्यो? आज मुड स्विङ्स नगरौँ है मिस। प्लिज, आज सरस्वती पूजा, राम्रो कुरा गरौँ। क्वेसन्सहरू धेरै सोध्नु, हजुर जति क्वेसन सोध्नुहुन्छ म त्यति खुसी हुन्छु। Share the live, yes, त्यही पनि त्यही भन्न आँटिरहेको थिएँ मैले। हजुरहरूले इफ हजुरलाई क्वेसन छैन भने होइन, हजुरलाई क्वेसन छैन भने फ्रेन्ड्स एन्ड फ्यामिलीमा कोही त बाहिर गएर होला नि त, उहाँहरूलाई सेयर गरिदिनु, बरु उहाँहरूको लागि म हेल्प काम लाग्छु बरु। Are the document? No, I'm not the document officer. मलाई हल्का I have idea, मैले फ्यु डकुमेन्ट्सहरू त्यस्तो। No, I'm not the document officer. Content creator, marketing, I look after marketing. I have lost visa अरे। ल, Good luck. झुम्का कति सबले झुम्का झुम्का केटाहरूलाई कसो अरू के अरे क्यानाडा, अनि त्यसपछि अस्ट्रेलिया, युएस, न्युजिल्यान्ड, जर्मनी। भोलि पनि पर्छ अरे, भोलि पानी पर्छ अरे। नभन्नु, भोलि मेरो प्लान छ कतै बाहिर जाने। आयो ओइ, मेरो फोन साइलेन्टमा त छैन नि अफिसको, हेर त।
मैले त अघि हेरेर पनि त बोलेर कसरी पठाएको।
कस्तो कसैलाई के, म एन्ड गरिदिन्छु है लाइभ। ल, कसैलाई के क्वेसन छ जस्तो लागेन। के भनौँ अब? क्यानाडा चाहिँ कसैले गरिराख्नु भएको छैन हो। क्यानाडाको भिजा रेट यति राम्रो छ हाम्रोमा। क्वेसन सोधे पनि निलम, निलम हजुरको, हाई निलम, हजुरको क्वेसन आएको छैन है। यो त भर्खरै यो वाला त आयो, यो कमेन्ट त आयो, बट योभन्दा पहिलाको आएको छैन है। Maybe for some reason filter भयो होला। फेरि एकचोटि सोधिदिनु न। मेरो कमेन्ट नै जाँदैन मैले सोधेको। खोइ, मलाई यो टिकटकको मैले बुझ्दै बुझ्दिनँ, म त्यति युज पनि गर्दिनँ। म लाइभको पनि म फर्स्ट टाइम यही हाम्रै अफिसकैबाट, मलाई केही आइडिया छैन। खै फिल्टर हुँदो रहेछ कि कुन कुन ठाउँको छ भन्नुभएको। हाम्रोमा युके, क्यानाडा, अस्ट्रेलिया, युएस अनि न्युजिल्यान्ड, जर्मनीहरू गर्छौँ हामीले। कान्छा हो हजुरको नाम। कुन कन्ट्रीको लागि इन्ट्रेस्टेड हुनुहुन्छ हजुर? प्रवेशी, बिहान म्यामको टाइम थियो हजुरहरूको है, मैले लेख्थेँ अब म्यामको टाइम। Thank you. भरतपुरमा छैन हजुरको। जनक, I remember you. मैले टेक्स्ट, हजुरको आइडी प्राइभेट छ कि मैले टेक्स्ट पनि गरेको थिएँ होला, I don't know, text गरेको थिएँ जस्तो लाग्छ मलाई। भरतपुरमा छैन नि, हाम्रो बुटवलमा चाहिँ ओपन हुँदैछ, भरतपुरमा चाहिँ छैन। क्यानाडामा के, क्यानाडामा अप्लाई, ओके वेट वेट, क्यानाडामा अप्लाई गर्न मिल्छ? मिल्छ क्यानाडामा। ब्याचलर्स मास्टर्स के को लागि होला? दामोदर अधिकारी, हेलो, हाई दामोदरजी। लुसिफर देखेँ मैले, ल गर्नुभएको थियो अरे भरतपुरमा अफिस। हजुरको कुरा भयो हाम्रो काउन्सिलरसँग जनकजी? क्यानाडा केमा अप्लाई गर्न मिल्छ? हजुर चाहिँ केमा जाँदै हुनुहुन्छ, ब्याचलर्स कि मास्टर्स के को लागि? +2 क्लियर भयो भने ब्याचलर्सको लागि, ब्याचलर्स क्लियर भयो भने मास्टर्सको लागि जान मिल्छ। मसँग नि बोल अरे।
क्वालिफाइड हुनुपर्छ त्यसको लागि। जस्तो 3.5भन्दा माथि प्लस आउँदैछ भने चाहिँ हजुर धेरैवटा युनिभर्सिटीको लागि क्वालिफाइड हुनुहुन्छ। अनि हामीले हजुरको त्यही भएर म चाहिँ के भन्छ भन्दा डकुमेन्ट्स पठाउने गर्नुहोस्।
हाम्रो म्यामले विदाउट डकुमेन्ट्स काउन्सिलिङ।
किन भन्दा हजुरको विदाउट डकुमेन्ट्स फाइनेन्सियल केही चाहिँदैन युएसलाई, कहीँ केही गर्न पर्दैन। हजुर विदाउट डकुमेन्ट्स सोध्न मतलब छैन क्या त्यो कुराको। म चाहिँ विदाउट डकुमेन्ट्स काउन्सिलिङ गर्दिनँ, किनकि युएसमा काउन्सिलिङ गर्नुपर्ने खालको कुरा केही पनि छैन। तर विथ डकुमेन्ट्स भयो भने चाहिँ हजुरले कलेज अप्सन ट्याक ट्याक पाउनुहुन्छ। त्यही कारणले एकचोटि वाट्सएपमा डकुमेन्ट पठाउनु, अनि कलेज अप्सन्स लिएर म हजुरलाई कल गर्छु है।
ल पवनजी, हजुरले हजुरको एन्सर पाउनुभयो नि है। हाम्रो उहाँ चाहिँ हाम्रो युएसको काउन्सिलर म्याम है। नमस्कार दे, नमस्कार नमस्कार शम्भुजी, कुनै कन्ट्रीको लागि इन्ट्रेस्टेड